अहिले त गियर बढाइदिएछ, मतलब अहिले जारी छ। अब जारी छ, स्पिड कस्तो के भन्ने, अहिले त तुफान छ, फुल स्पिड छ भन्नाले फुल स्पिड त अलि छैन।
जे होस् फुल स्पिड भन्नुको चाहिँ यसै झगडा पर्छ कि पर्दैन, अनि अब लाइफभरि यत्तिकै जान्छ त, प्रदीपको अँगालोमा बाँधेर मात्रै लाइफ चल्छ त, अलिअलि झगडा गरौँ न हामी होइन, झगडा गर्नुपर्छ। अब मलाई मेसेज भन्दा पनि कमेन्ट चाहिँ हाँस उठ्दछ, म त्यो सुनाउँछु ल। कमेन्टमा चाहिँ होइन, ला अमृतालाई मैले पहिलेदेखि हुन्छ नि आँखा लगाइरहेको थिएँ, मोरीले त बे गरिछ होइन, ए ल अमृताको बे भएको हो भनेर होइन, अनि त्यसपछि ए केटोले भगाएछ, मैले भगाउने सोचेको थिएँ होइन।
Every time I look into your eyes, my heartbeat comes alive. Every time I look into your eyes, my heartbeat comes alive. Tell me, should I say that I love you, baby? Yeah, yeah, it's love, the love at first sight. Love, the love at first sight.
ला मैले के गल्ती गरेँ कि भनेर डर लाग्छ, अनि उहाँले चित्त दुखाउँदा म एकदम लागि परेर फकाउँछु होइन।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्ते, रङ्ग खबर हेर्दै हुनुहुन्छ, साथमा छु म प्रकाश र आज मेरो साथमा हुनुहुन्छ आफ्नै दुईजना मान्छेहरू हुनुहुन्छ, अमृता खनाल र उहाँको आफ्नै मान्छे प्रदीप बास्तोलाजी हुनुहुन्छ मसँग। उहाँहरू अहिले भर्खरै मात्रै वैवाहिक जीवनमा बाँधिनु भएको छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
Thank you so much Prakash.
Thank you, thank you.
हजुर, सन्चै हुनुहुन्छ भिनाजु आफ्नै?
हजुर, आराम छ।
अमृता, कस्तो चल्दैछ?
एकदम राम्रोसँग गइरहेछ लाइफ होइन, दुईजनाले अब एकअर्कालाई साथ दिएर काम गरिरहेका छौँ, राम्रै भन्नु पर्यो अब।
सबैभन्दा पहिला त एकदमै ठुलो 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 कङ्ग्रेचुलेसन्स दुवैजनालाई।
ठुलो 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 धन्यवाद। Thank you.
Thank you so much Prakash.
कस्तो चलिरहेछ वैवाहिक जीवन?
बताइदिनुहोस्।
अहिले एकदम स्मुथ चलिरहेछ। अहिले त यात्रा भर्खर सुरु भयो, इन्जिनको गाडी भर्खर सुरु भयो, अब यात्रा अझै जारी छ।
कतिको स्पिडमा गइरहेछ?
अहिले त गियर बढाइदिएछ, मतलब अहिले जारी छ। अब जारी छ, स्पिड कस्तो के भन्ने, अहिले त तुफान छ, फुल स्पिड छ भन्नाले फुल स्पिड त अलि छैन।
जे होस् फुल स्पिड भन्नुको चाहिँ यस्तो अब कामहरू पनि हामीले एकअर्कालाई साथ दिएर गरिरहेछौँ होइन। कस्तो हुँदो रहेछ भने बिहे गरेपछि दुईजनाको कामको कुरा नमिल्दा पनि मान्छेको झगडा पर्दो रहेछ। हामीलाई इन्टरभ्यूमा पनि सोध्नुहुन्छ कि झगडा पर्छ कि पर्दैन, अनि अब लाइफभरि यत्तिकै जान्छ त, प्रदीपको अँगालोमा बाँधेर मात्रै लाइफ चल्छ त भनेर पनि सोध्नुहुन्छ होइन। तर एकअर्काको मन मिलेपछि काम पनि अब अहिले काम पनि मिलिरहेछ, काम छुट्टै भए भए अलिकति गाह्रो हुन्थ्यो कि जस्तो चाहिँ मैले फिल गरिरहेको छु अहिले हामीले सँगै लाइफ बिताइराख्दा चाहिँ। त्यसो भएर स्मुथली बगिरहेको ब्रेक
भनेपछि ब्रेक पनि लागिरहेछ घरिघरि।
छैन, त्यस्तो ब्रेक भनेर छैन। मैले भन्न खोजेको मापन गर्ने कुरा त केही छैन, तर फुल स्पिडमा चलिरहेछ भनौँ न।
लागेको छ।
अहिले यात्रा त भर्खर सुरु भयो, अब इन्जोय गर्नु छ वरपरको दृश्यहरू भने जस्तै होइन।
त्यही त, अहिले ब्रेक लाग्यो भने त के गर्ने र प्रकाश?
झगडा भने कि मैले
होइन, हाम्रो झगडा यस्तो हुन्छ, झगडा
झगडा हुँदैन। I think
हो प्रकाशले मलाई अब मलाई चिनेसम्म उसलाई पनि थाहा छ म कस्तो खालको मान्छे हो भनेर। झगडा गर्ने खालको मान्छे छैन म। उहाँसँग म रिसाउनु पर्दा पनि कस्तो हाँस उठिहाल्छ कि।
प्रदीपजीसँग रिसायो भने पनि अमृताले चाहिँ मसँग चाहिँ आ प्रदीप यस्तो यस्तो भनेर आमा आमा।
हामी सँगै अब अफिस न एकै ठाउँमा पनि थियो होइन, अनि तिमीलाई थाहा छ नि मैले कति माया गर्छु भनेर। अब माया गर्ने मान्छेसँग झगडा गरेर फाइदै छैन।
ए हो, पहिला कुरा सेयर हुन्थ्यो?
हजुर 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 हजुर,
ए हो, अरे वाह,
एकदमै धेरै कुरा सेयर हुन्छ। एक घरिघरि त म अमृता कति कुरा गरे कति कुरा गरे भनेर भनिदिने कि।
ए हो र।
हो एकदमै हो, उसलाई थाहा छ कति माया गर्छु भनेर। त्यही भएर अब माया गर्ने मान्छेले अब खै झगडा भएन, त्यही भएर हामीले एक्टिङ गरेर भए पनि अलिअलि झगडा गरौँ न हामी होइन, झगडा गर्नुपर्छ माया बढ्छ भनेर यत्तिकै गर्नुपर्छ भनेर चाहिँ गर्छौँ, तर सिरियस भएर झगडा चाहिँ हुँदैन।
जस्तो अब लभ स्टोरीतिरै जाउँ होइन, कसरी चाहिँ सुरु भयो लभ स्टोरी दुईजनाको आफ्नै भिनाजुबाट?
लभ स्टोरी चाहिँ हाम्रो अश्वेत पछि नै हो मलाई ऊ मन पर्न थालेको, मतलब एकदम मेरो जीवनसाथीको हिसाबले मैले उसलाई हेर्न थालेको चाहिँ अश्वेत पछि नै हो।
तर हाम्रो स्टोरी चाहिँ 2 वर्ष अगाडि नै सुरु भइसकेको थियो, भेट भइसकेको थियो। सायद म उसलाई त्यो बेलादेखि नै राम्रो लाग्थेँ होला होइन, त्यसैले गर्दा अब भेट भयो यताउति होइन, उनी इनिसिएटिभ उसकै थियो। तर म अहिले प्राउड फिल गर्छु एटलिस्ट उसले लिएको इनिसिएटिभले आज हामी यहाँसम्म आइपुग्यौँ र जिन्दगीको यो महत्त्वपूर्ण डिसिजन सही गइरहेछ भन्ने चाहिँ हामीलाई एकदम विश्वास लागिरहेछ। लभ स्टोरी सुरु हुनलाई खासै केही पनि चाहिँदैन रहेछ, एउटा नजर जुधे पुग्ने रहेछ मजाले, त्यो मोमेन्ट
लभ स्टोरी
एकै नजरमा
एकै नजरमा।
होइन, लभ स्टोरी त अहिले बिहे भएपछि सुरु भइरहेको छ नि होइन। अब स्टोरी त पहिल्यैदेखि 2 वर्ष अगाडि नै स्टोरी त चलिरहेको थियो होइन। हुन त स्टोरी त जन्मेदेखि नै तपाईँको छुट्टै स्टोरी थियो, मेरो छुट्टै स्टोरी थियो। त 2 वर्ष अगाडि 2 वर्ष अगाडि भेट भयो, अनि फेरि आफ्नो आफ्नै काममा बिजी भयौँ।
दुईजनाको लभ स्टोरी चाहिँ
अनि अब ठ्याक्क बिहे गर्ने तोकिया त हुँदैन उमेर, तर पनि अब फ्यामिली सोसाइटीले भनेअनुसार बिहे गर्ने टाइम पनि भएको, त्यो भएर हामीले सोच्यौँ र अहिले यहाँ छौँ।
प्रपोज चाहिँ कसले गरेको थियो?
बिहेको लागि त अब
बिहाको लागि म लभ स्टोरीमै छु अहिले, बिहा त आउन बाँकी छ।
लभ त्यस्तो प्रपोज भन्ने कुरा केही पनि भएन प्रकाश, त्यस्तो I love you and त्यहाँ केही पनि भएन।
लभ स्टोरीमै
यत्तिकै हामीले एकअर्कालाई फिल मात्रै गऱ्यौँ कि कहिले पनि बल्ल बिहेपछि
I love you त हामीले अहिले बिहेपछि बल्ल भन्दैछौँ एकअर्का।
भर्खरै I love you.
अहिले चाहिँ बढी भनिन्छ होइन, त्यति बेला भन्दै भनेन, त्यति बेलाको पनि अहिले चाहिँ खनिरहेछ माया।
सरी,
जस्तो अब बिहा भइसकेको छ, अमृताले अब अनलाइन चलाइरहेको छ आफ्नै अनलाइन, कतिको गाह्रो हुन्छ कि हुँदैन? टाइम म्यानेज गर्न गाह्रो भइरहेछ कि छैन?
मलाई त अहिले बल्ल सजिलो भइरहेछ, एकदम आनन्द भइरहेछ। कस्तो भने मेरो फ्यामिलीमा हामी सँगै ड्रामा गर्दा पनि उताबाट अब त्यति बेला त उहाँको फ्यामिली, अहिले मेरो पनि फ्यामिली हुनुभयो, आउनु भएको थियो, हेर्नु भएको थियो, अनि एकदमै मन परेको रे सबैजनालाई। उहाँको ठुलो मम्मी सानो मम्मीहरू भाइ भएको थियो अरे कि, अनि यो केटी केही हो कि यिनीहरूको हुन्छ नि त्यस्तै केही हो कि भन्ने चाहिँ भन्नुभएको थियो हामीलाई पछि चाहिँ।
बुहारी खालको भाइ भएको।
अनि मैले त्यति बेलै सोचेको थिएँ भनेर भन्नुभएको थियो। अनि हाम्रो दाई, हाम्रो पुरन दाई हुनुहुन्छ, अनि दाईले चाहिँ के भन्नुहुन्थ्यो, तिमी आफ्नै बुहारी बन्छौ भनेर त सोचेको थिएन, त्यति बेला एक्टिङ चाहिँ एकदमै राम्रो लागेको थियो भनेर अहिले भन्नुहुन्छ। अनि त्यो भएर एकदमै सबैजना सपोर्टिभ के, अब मम्मी बाबा उता हुनुहुन्छ, मम्मी बाबा दिदी उता युएस हुनुहुन्छ होइन, उहाँहरूले पनि फोन गरेर सानो काम गर्न चाहिँ नछोड है, घरमै नबस, बिहे गरेको भनेर फेरि सबै कुरा छोडेर बस्ने होइन, तिमी तिमी हो भनेर एकदमै सपोर्ट गर्नुहुन्छ। सायद बिहे अगाडि त्यो कुराहरू मसँग थिएन होला, यसै आफ्नै पाराले काम गरिराखेको थिएँ होइन, अनि अब मम्मीहरूले गरिराखेको छ भन्ने थियो। अब फेरि यता नयाँ फ्यामिलीमा आएपछि त उहाँहरूलाई पनि त्यो एउटा ऊर्जा दिने भन्ने भयो होला, र अहिले ऊर्जा दिइराख्नु भएको छ र त्यो मैले फुल युटिलाइज गरिराखेको छु।
हजुर, दुईजना मिलेर भ्लग पनि बनाइराख्नु भएको छ होइन, कस्तो चलिरहेछ त? ट्रेन्डिङमा आइराख्नु भएको छ दुईजना होइन?
त्यही त कस्तो लकी फिल हुन्छ भनेको यत्तिकै यत्तिकै गरेको कुराहरू हामी जस दुईजना जोडिनु नै त्यो एउटा राम्रो सङ्केत हो भन्ने कुरा यो अहिले ब्रह्माण्डले हामीलाई दिइरहेछ भने जस्तै लागिरहेछ मलाई। राम्रो गइरहेछ, त्यो भाइब्स पनि राम्रो राम्रो आइरहेछ, सबै चिज राम्रो भइरहेछ, सबैले पोजिटिभली लिइदिनु भएको छ, सबैको आशीर्वाद पाइरहेछ। यस्तो बेलामा काम बिग्रिने या नराम्रो हुने त यो सङ्केतै राम्रो हुनको लागि हो। सो म त ढुक्क छु अहिले, कामहरू अब हाम्रो सबै चिज राम्रो हुन्छ, बिस्तारै बन्दै जान्छ भनौँ।
जस्तो पहिला इन्टरभ्यू लिँदा चाहिँ अमृतालाई यस्तो म्यासेज आयो उस्तो म्यासेज आयो भन्दै अमृता र मेरो कुरा हुन्थ्यो, अहिले चाहिँ के भन्नुहुन्छ अडियन्सहरूले?
मलाई मेसेज भन्दा पनि कमेन्ट चाहिँ हाँस उठ्दो छ, म त्यो सुनाउँछु ल। कमेन्टमा चाहिँ हेर्नु ला, अमृतालाई मैले पहिल्यैदेखि हुन्छ नि आँखा लगाइरहेको थिएँ, मैले त बिहे गरिछु होइन, ए ल अमृताको बिहे भएको हो भनेर होइन, त्यसपछि ए केटोले भगाएछ, मैले भगाउने सोचेको थिएँ होइन, त्यस्तो त्यस्तो कमेन्ट आइरहेको हुन्छ। मेसेजमा चाहिँ बिहे भएपछि र बिहे भएको थाहा पाएपछि चाहिँ
कम्ती बात
केटाहरूले चाहिँ कम मेसेज होइन, अनि जुन हाम्रो गर्ल्स होइन कतिजनाले चाहिँ यति धेरै माया दिनुभएको छ कि कस्तो इमोसनल बनाउँछ कि त्यो मेसेजहरूले, यति लामो के प्रकाश हुन्छ नि, त्यो कति टाइम लाग्छ त्यो लेख्नलाई, के गर्नलाई, कहाँबाट आउँछ होला त्यस्तो शब्दहरू जस्तो लाग्छ कि। अनि मैले उहाँलाई कहिलेकाहीँ जिस्काउँछु, हेर्नु मलाई त केटीको मात्र मेसेज आउँछ, लेस्बियन त होइन। अनि अँ भनेर हामीले यस्तो रमाइलो कुराहरू चाहिँ भइरहेको हुन्छ मेसेजहरू पढेर, त्यस्तै छ मेसेजहरू।
तपाईँलाई पनि शङ्का लाग्छ कि अब कतै अमृता?
जिस्काउने भनेको अर्को ठाउँमा छ, तर त्यस्तो त मलाई लाग्दैन, विश्वास छ।
जस्तो अब गीत पनि लेख्नुहुन्छ तपाईँले होइन, अमृताको लागि चाहिँ कुनै छोटो लेख्नु भएको छ कहिले?
अब त उसको लागि जिन्दगीभरि लेखिरहने हो नि, अहिलेसम्म चाहिँ
अहिले एउटा जाओस् न।
लेखेको छौँ।
लेखेको छु।
ए अँ, अहिले त त्यही त छ नि, मारुनी भनेर माया बस्यो है गाडा भएरै हाँसिरहन मन लाग्छ तिमीलाई हेरेरै भनेर त्यो भनेर। एउटा गीत चाहिँ अमृताको लागि गाउनु पऱ्यो भने आफ्नै गीत गाइदिन्छु है त म। Every time I look into your eyes, my heartbeat comes alive. Every time I look into your eyes, my heartbeat comes alive. Tell me, should I say that I love you, baby? Yeah, it's love, the love at first sight. Love, the love at first sight. आँखा जुध्यो, धड्कन बढ्यो, नशा चढ्यो, रङ्ग रूपले घायल भए, आफैमा रमाए, चञ्चल भो मन यो चञ्चले चञ्चले चञ्चले। Thank you.
जस्तो अब प्रदीपजीले गीत गाइराख्दा चाहिँ अमृता एकदमै ब्लस गरिरहेको थियो कि, यो ब्लस चाहिँ घरमा पनि यस्तै हुन्छ कि के हो?
म त खै अब त्यही हामी अचम्म पर्छौँ, अरूको पनि यस्तै हुन्छ कि हाम्रो मात्रै हो भनेर हामी सल्लाह
भर्खरै भर्खरै लभ परे जस्तो के।
मलाई क्या मन अमृता लजाएको क्या मनपर्छ, ऊ लजाउनमा एकदम एक्सपर्ट छ, मतलब I mean यस्तो मनपर्छ कि ऊ लजाएको होइन, लजाउँछ फेरि एकदम।
ल expert छ अरे कि।
त्यो भन्छ नि लजाउने त छोरी मान्छेको गहना हो भनेर, त्यो गहना जस उसले हरदम एकदम मजाले पहिरिरहेको हुन्छ, त्यो मेरो लागि पनि एकदम खुसीको कुरा हो भनौँ न।
कतिको डिस्कस हुन्छ घरतिर सानो सानो कुरामा हुन्छ नि, अब एकै ठाउँमा बसेपछि त कुनै कुनै कुरा चित्त बुझ्दैन नि त, डिस्कस कतिको हुन्छ दुईजना?
दुईजनाको डिस्कस भन्दा नि अलिकति अब दुईजनै उस्तै उस्तै छौँ होइन, झगडा गर्नै सकिँदैन अनि चित्त दुखाइन्छ कि झगडा भन्दा पनि। अनि सानो कुरा केही भए पनि अनि तिमीले मलाई यस्तो गरेको भनेर चित्त दुखा, ला मैले केही गल्ती गरेँ कि भनेर डर लाग्छ। अनि उहाँले चित्त दुखाउँदा म एकदम लागि परेर फकाउँछु होइन, अनि एकछिनमा हाँसिहाल्नुहुन्छ। मैले चित्त दुखाउँदा पनि उहाँ एकदम लागि परेर फकाउनुहुन्छ। त्यो माया भएपछि धेरै बेर रिसाएर बस्नै नसकिँदो रहेछ, उत्तिखेरै मन
भनेपछि इक्वेल छ माया प्रेम।
त्यस्तो खाले त्यस्तो खाले छ।
अब
होइन
फर्दर प्लान चाहिँ के के छ प्रदीपजीको, अमृताजीको?
बोल्नु।
अब फर्दर प्लान भनेको हामी दुवैजना यहीँ छौँ, यही फिल्डमा छौँ होइन। मेरो चाहिँ अब फिल्म पनि आउँदैछ, अब यस्तै सिरियल लिएर पनि आउँदैछु म एउटा, यस्तै प्लानहरू छन्। मेरो एल्बम पनि रेकर्ड भइरहेछ। अब समय टाइम म्यानेजमेन्ट गर्न कतिको सक्छु भन्ने खाले मात्रै छ। कामहरू त धेरै अलरेडी पाइल्ड अप भइसकेको छ होइन। अब हामी दुईजना यहीँ छौँ, यहीँ गर्छौँ केही समय मजाले आफ्नो काम, अब थालिसकेको कामलाई एउटा गन्तव्यसम्म पुऱ्याएर अनि त्यसपछि ब्रेक लिने अथवा घुम्ने, त्यो के रमाउने के कसो छ भन्ने चाहिँ दुईजनाकै सोच छ। त्यो चाहिँ एकदम राम्रो सोच छ हाम्रो दुईजनाको मिल्ने। अहिले दुवैजना मिलेर करियरलाई अलिकति अगाडि बढाउनुपर्छ भन्ने चाहिँ दुवैजनामा छ है। त्यसले गर्दा नि मिलेको कि हाम्रो एकदमै सबै चिज मिल्छ भन्छ नि त, मिल्ने कुरामा त्यस्तै त्यस्तै भएको।
अमृताको इन्टरभ्यू अलिक कम आएको अहिले,
अहिले कस्तो भयो भने मेरो खासमा स्कुटी बिग्रिएको थियो होइन, अनि स्कुटी बनाउनलाई लगेर दिएको, भेस्पाको सामानै नपाउँदो रहेछ कि। अनि भेस्पाको सामान नपाउने रहेछ, टाइम लाग्यो, दसैँ अगाडि दिएको, हिजो बल्ल लिएर आयौँ घर होइन। अनि त्यो दाइले यो बेचिदिनुहोस् नानी, सामान पाउँदैन, अर्को डिओ किन्नुहोस् भन्नुभएको थियो। त्यही स्कुटीले गर्दाखेरि चाहिँ अब घर टाढा छ, अनि अब उहाँसँगै हिँड्नुपर्ने जता गए पनि, अनि फ्याट्ट लगाएर प्रोग्राममा पनि आउन नपाउने, अनि त्यो भएर मैले रोकिरहेको थिएँ। हामीले भ्लगहरू चाहिँ बनाइराखेको थियौँ। अब चाहिँ भ्लग प्लस इन्टरभ्यू आउँछ, रेगुलरली नै आउँछ अब चाहिँ।
भिडियोतिर पनि देखिरहेको छु अमृतालाई होइन।
त्यो कस्तो भने रहरले भन्दा पनि करले भने जस्तो भयो, बोलाउनु भयो, गर भन्नुभयो होइन। अनि गीत त्यति राम्रो थियो, अनि टिम राम्रो थियो, त्यो भएर अब आफू एक्टिङ गरिन्छ भने किन नगर्ने त भनेर गरेको हो। राम्रो पनि भयो, खुसी लाग्यो।
अब चाहिँ हामी लास्टमै छौँ होइन, लास्टमा चाहिँ अमृताको अडियन्स प्लस प्रदीपजीको अडियन्सलाई चाहिँ के भन्नुहुन्छ छुट्टा छुट्टै?
हामीलाई यति माया गरिरहनु भएको छ, त्यसको लागि एकदमै आभारी छौँ। अझै धेरै गर्नु छ, अझै तपाईँहरूसँग सम्बन्धलाई अझै गहिरो बनाउनु छ, गाढा बनाउनु छ। यो माया र यो आत्मीयता जारी रहोस्, यही मेरो पनि कामना छ। फेरि एकचोटि धन्यवाद, तपाईँलाई पनि धन्यवाद, मेरो श्रीमतीज्यूलाई पनि धन्यवाद, सबैलाई धन्यवाद।
त्यही यति धेरै माया मलाई थाहा थिएन कि यस्तो माया गर्नुहुन्छ भनेर। सायद अब बिहेपछि अझै फिल भयो मलाई धेरै कमेन्टहरू अनि दुईजनाको लागि हुन्छ नि त्यो शुभकामना, त्यो त एकदम लक्की कपाल लाग्छ मलाई चाहिँ। अनि यति धेरै हुन्छ नि शुभकामना त सायदैले पाउँछ होला, कमैले पाउँछ होला, त्यो भएर thank you so much. हाम्रो यो मायालाई अझै गाढा बनाउने काम चाहिँ हाम्रो अडियन्सहरूले गर्नुभएको छ, त्यसको लागि त हामी एकदम ऋणमै छौँ कि जस्तो फिल हुन्छ र जति सक्छौँ हामीले हाम्रो साइडबाट तपाईँहरूलाई खुसी बनाउने प्रयास चाहिँ गर्नेछौँ।
पक्कै पनि।
Thank you.
Thank you Prakash, र प्रकाशको बिहे पनि छिट्टै खान पाइयोस्।
Thank you, thank you so much.